स्लाइड सक्यो सर।
स्लाइड सक्यो सर।
सर, कतै जानुभएको जस्तो छ।
यो नागाल्यान्डको चाहिँ के हो सर? मैले अलिक बुझिनँ कि।
मैले धेरै कुराहरू बुझिनँ सर। मैले त यो के हो, भ्याइँदै भ्याइँदैन चाहिँ के हो यो भने।
अब आजको चाहिँ अलिक गाह्रै लाग्यो मलाई नि।
यो "Whenever your opinion differ from other" भनेकोमा के गर्ने हो सर त्यसमा?
मैले त त्यही हो, अरूले भनेको कुरा पनि सुन्ने, आफ्नो कुरा नि भन्ने मात्र लेखेँ मैले त।
ए।
अरूको ओपिनियन पनि एक्सेप्ट गर्ने, त्यही त होला।
अब आफ्नो ओपिनियन डिफ्रेन्ट त हुनसक्छ नि त अरूसँग, नर्मलै हो भने जस्तो हुन्छ त्यो।
अनि त्यो दुईटा अफिसरहरू चाहिँ क्वारल गरिरहेको छ आफूभन्दा माथिको। अब त्यसमा अनि अर्डर चाहिँ के गर्ने त्यसमा त्यो बेलामा?
अँ, त्यो त मलाई पनि एकदम कन्फ्युजिङ लाग्छ त्यो। मैले नि तपाईँलाई त्यही सोध्नु थिएँ। यस्तो त्यो क्वेसन क्वारल भन्दा नि ऊ रहेछ, माथि आफूभन्दा माथि सिनियर पोजिसनमा भएको दुईजना मान्छे छन्। अनि एउटा मान्छेले एउटा अर्डर दिन्छ हामीलाई, अर्को मान्छेले अर्को अर्डर दिन्छ। अनि दुइटा अर्डर नै नमिल्ने अर्डर भयो अरे क्या। अब कसको मान्ने जस्तो कुरा भयो नि त। मैले तपाईँहरूलाई यही सोध्छु भनेर टिपिरहेको थिएँ, मलाई नै आएन यो चाहिँ।
यसमा दुइटैको कुरा सुन्ने र पछि यस्तो अर्डरले राम्रो चाहिँ हुँदैन भने त्यस्तो भन्ने सर।
हामीभन्दा माथिल्लो कमान्डरलाई त त्यो भन्न मिलेर।
त्यही त नि, माथिलाई भन्नु मिल्दैन अब।
त्यही त, त्यो पनि मिलेन। सुन्न त मान्नु त पर्यो दुइटैको अर्डर।
ए, त्यही त, दुइटैको अर्डर मान्नु पऱ्यो अरे होइन। अब एउटाको अर्डर मान्यो भने अर्काको अर्डर मान्न मिलेन, अर्को अर्डर मान्यो भने एउटाको मान्न मिलेन क्या फेरि। त्यस्तो भयो नि त।
अगाडि पछाडि गरे छैन फेरि एकैचोटि।
मैले भन्दा चाहिँ
अगाडि पछाडि फेरि।
जुन सिनियर छ त्यसैको अर्डर फलो गर्ने।
होइन, त्योभन्दा पनि अगाडि पछाडि भएको भए जुन चाहिँ इम्पोर्टेन्स छ त्यसलाई पहिला गरेर अनि दोस्रोलाई गर्ने हो। अब एकैचोटि देखेछ, अब के भन्ने हो त्यसमा?
दुइटै आफूभन्दा सिनियर भनेको छ होइन, आफूभन्दा त्यो दुइटामा कुन चाहिँ सिनियर भनेर तोकेको छैन नि त।
अँ, अब कन्फ्लिक्टिङ अर्डर भनेको यस्तो भयो, जस्तै हाम्रो सिनियर दुईजना छन् रे, एकजना मानौँ न ब्यारेकमा छौँ रे हामी। अनि त्यसपछि एकजना मान्छे भिजिटर आएर, बाहिरबाट एकजना मान्छे आएर, अनि एउटा सिनियरले चाहिँ त्यसलाई छिर्न देऊ भन्यो अरे होइन, अर्को सिनियरले त्यसलाई छिर्न नदेऊ भन्यो अरे। अब के गर्ने त त्यस्तो सिचुएसनमा भन्ने कुरा
त्यो दुइटामा जुन चाहिँ सिनियर छ त्यसैको फलो गर्ने, अरू चाहिँ के उपाय हुन्छ र?
त्यो गर्नु मिल्यो।
नत्र अब त्योभन्दा हायर अथोरिटीलाई कन्ट्याक्ट गर्ने।
ए हो, त्यस्तो गर्न मिल्यो। त्यस्तो गर्न पाइन्छ है आर्मीमा?
आर्मीमा त जुन सिनियर छ त्यसैको अर्डर फ्लो हुने त हो नि।
मोस्ट सिनियरै तिनीहरूले।
सरको नेट प्रब्लम भयो क्या?
कतै जानुभयो कि जस्तो छ।
सरले त्यो हामीलाई यो दिएर सिद्ध्याउनु भयो, कतै जानुभयो होला अब।
मैले यो कतिवटाको त क्वेसनै एन्सरै के अरे एन्सरै नबुझ्या क्या, क्वेसन नबुझ्या।
क्वेसनै अलि अप्ठ्यारो अप्ठ्यारो थियो कि आजको त।
त्यो भन्न के खोज्या त्यो नै बुझेन क्या मैले त। कतिवटाको चार पाँचवटै छोडेँ होला मैले। यो इन्फर्मलको के लेख्यो?
के थियो इन्फर्मलको ठ्याक्कै?
खै के थियो? In an informal discussion you always, informal भनेको कस्तो हो?
ए, इन्फर्मल डिस्कसन भने यसै गफ गर्ने टाइपको भयो होइन? मैले के लेखेको थिएँ?
22मा।
त्यसमा नि मैले त्यही लेखाएको हो, इन्फर्मल डिस्कसनमा आफ्नो कुरा राख्ने, अरू कुरा सुन्ने भनेर लेखाएको मैले त।
यसमा आई भने पनि यो he राख्नुपर्छ होइन, यु र he राख्नुपर्छ होइन?
मैले त भाग लिन्छु मात्रै लेखिदिएँ।
हजुर हजुर।
यो आई भनेर क्वेसन आयो भने पनि
मैले त भाग लिन्छु मात्रै लेखेँ कि।
अँ, त्यसो लेख्दा नि भयो। खै त्यो थाहा भएन सुदर्शनजी।
यो यु भनेर क्वेसन आयो भने यु नै लेख्ने हो कि के हो हिको सट्टा?
त्यो यु नै लेख्नुपर्छ र हिसी नलेख्दा त्यो टेलिग्राफिक भन्छ नि, त्यो सर्टकटमा लेख्दा हुँदैन र?
सरले क्लासमा
मैले युमा चाहिँ आई भनेर लेख्थेँ मैले चाहिँ।
क्लासमा सरले युमा युै लेख्नु भनेको जस्तो लाग्थ्यो।
मैले पनि अहिले
हो र?
मैले पहिला त्यो त मैले त्यही सुन्नु खोजेको। यु भनेपछि आफू आई भयो नि त होइन? त्यो लेख्ने बेलामा आई लेख्ने कि अब त्यसलाई यु नै मान्ने कि के गर्नु?
त्यस्तो लेख्नुपर्छ र आई र यु यस्तो।
फेरि हामीले
अब सेन्टेन्स सुरु गर्नलाई त अब
जनाउँछ नि त, फेरि आई नै लेख्नुपर्छ जस्तो लाग्छ मलाई।
म त्यो नजनाइकन म त एकचोटि यस्तो के अरे, अब त्यो जुन इन्फर्मलको टेक पार्ट मात्रै लेखिदिन्छु कि।
अँ हो, मैले पनि धेरैसम्म त्यसै लेख्छु, कुनै कुनैमा चाहिँ आई लेख्छु। खै अब सुन त्यो चाहिँ सुन्नु।
मैले त रिजन भएको बेलामा त्यो मात्र लेख्छु, दुई तिनवटा पोइन्ट लेखिदिन्छु, त्यति हो रिजन भएको बेलामा।
सरलाई सोध्नु पर्छ एकचोटि।
सर आउनु भएन।
कुनै कुनै त क्वेसनै नबुझ्ने थियो।
यो गार्डनरको के गर्यो?
आज चाहिँ अलिक गाह्रो लाग्यो।
एकजनाले म्याङ्गो चोरिरहेको छ।
ए मैले त्यसमा के लेखेँ भने त्यो मान्छेलाई भनेर म्याङ्गो लिएर अनि त्यो फार्मरलाई दिने, नकुट भनेर दिने, त्यो भनेर लेख्नु मान्छे। तपाईँले के लेख्नु?
मैले त यसको लेख्दै लेखेन, छुटिहाल्यो मेरो त।
फार्मरलाई के गर्ने अरे सर?
हजुर,
के लेख्नु भयो अरे तपाईँले?
त्यो म्याङ्गोवाला।
अँ।
ए, त्यो जसले चाहिँ म्याङ्गो चोराएको छ उबाट म्याङ्गो लिने, नचोर भन्ने, अनि जुनले त्यो लट्ठी लिएर हान्न लाग्छ त्यसलाई म्याङ्गो दिएर नहान्नु भनेर भन्ने भनेर लेख्थेँ मैले।
त्यो लास्टको चाहिँ हिज के भनेछ ओन चाहिँ त्यो ग्रेन्ड मदर कि के भनेछ नि?
ग्रेन्ड मदर कतिमा छ र?
के थियो?
लास्ट सेकेन्ड लास्ट कि लास्टतिर कता? त्यो हेर्नु त, त्यो 57 58तिर 59तिर कता छ?
त्यसको त मैले गरेको छैन होला।
के थियो र क्वेसन ठ्याक्कै?
क्वेसनै थाहा भएन।
क्वेसन ठ्याक्कै मैले पनि त्यो
ग्रान्ड मदर।
ट्रेनमा भएको साथी त्यो झ्याल त्यो ढोकामा भएको साथी चाहिँ खस्यो अनि ट्रेन चल्यो, के गर्ने त्यो? त्यो चेन हो, इमर्जेन्सी चेन तान्ने हो, अरू के गर्नु मिल्छ सकिन्छ र त्यहाँ?
मैले त साथीलाई तान्ने भनेर लेख्दैछु, अब ट्रेन चढाएको छैन, थाहा छैन।
त्यो गर्ने
हँ?
मैले पनि त्यही चेनै तान्ने भनेर लेखेँ कि त्यो चेन तान्ने
मैले
मैले त
त्यो।
पनि त्यही इमर्जेन्सी त्यो लिभर पुल गरिदिने।
मैले चेन चाहिँ तान्ने भएन, stop train and give first aid
त्यो इमर्जेन्सी चेन हुन्छ, emergency chain तान्ने त हो नि, अरू त के गर्न सकिन्छ र त्यहाँ? अब त्यहाँ ढ्याक गरेर ड्राइभरले सुन्दैन, केही गर्दैन त्यहाँ त, अरू के गर्न सकिन्छ?
गर्ने। स्टप।
57 नम्बरमा छ नि sir, some people abusing older mother भनेर के लेख्नुहुन्छ सर?
ए आमालाई जिस्काउनेले त पड्काउने हो नि समातेर।
त्यो मैले त्यही भनेको।
कहाँ त्यसरी भन्नु मिल्छ, पड्काइदिने सिधै, पहिला रोक्ने हो।
मैले के भने नि,
त्यसलाई
57मा हो र?
51 हो कि कतिमा हो?
57 कि त्यस्तै कति छ कि
51तिर होला।
हो र?
मैले सबैजना बुढो भइहाल्छौँ, अहिले यस्तो गर्नु हुँदैन, हाम्रो पनि पालो आउँछ भनेर त्यसरी भन्नु।
त्यसलाई त्यो मान्छेहरूलाई सम्झाउने, त्यसो आमाले गर्नुहुन्न भनेर सम्झाउनु होइन सर?
फेरि यस्तो रहेछ कि अस्ति यो सरले अस्ति पठाउनु भएको भिडियो एउटामा सर र मैले त्यो हेरेको थिएँ होइन, त्यसमा के रहेछ भने हामीले यो सिचुएसन एसआरटीमा गरेको कुरा चाहिँ अब अहिले त कसरी गर्दैन थाहा छैन होइन, एसआरटीमा लेखाएको कुरा कुनै कुनै त्यो यो के भन्छ हाम्रो लास्टमा हुन्छ नि बोर्ड कन्फरेन्स, बोर्ड बिसीमा चाहिँ त्यति सिचुएसन गराइदिन्छ अरे क्या।
सम्झाउने दिने हो तिनीहरूलाई।
अब जस्तै कसैलाई कुट्नुपर्ने सिचुएसन गऱ्यो भने अब सिचुएसन एसआरटीमा त्यो ल्याएको छ भने त्यहाँ गएर कुट्नु पऱ्यो, लाज मान्नु भएन भनेर भन्दै थियो कसै एउटा भिडियोमा। त्यही भएर
ए।
अलिक सोचेर लेख्नुपर्छ होला त्यो चाहिँ। तिमीले यस्तो लेख अनि यहाँ चाहिँ गरेन भन्ने खालको पर्ला कि भनेर जस्तो लाग्यो।
यो हन्टिङको के गरे यो बोदर लस्टमा लाइट पनि छैन के?
हन्टिङ के थियो?
अँ।
While hunting, you and your brother lost away in dark night in jungle and you have no light.
A म त खुरुखुरु हिँड्छु भनेर लेखिदिएको, केही लेख्ने आएन।
अब राति छ नि त,
बाटो पत्ता लगाउने, बाटो खोजेर बाटो पत्ता लगाउने लेखेँ मैले, अनि घर जाने लेखेँ। अब त के लेख्नु,
अब अँध्यारो छ नि त, कसरी हिँड्ने अब, केही देख्दैन।
मैले त एकछिन रोकिने, दायाँ बायाँ कतै केही छ कि हेर्ने, अनि त्यसपछि जुन बाटो फेल पारिन्छ त्यही बाटो जाने भनेर लेखेँ मैले, केही लेखेको।
मुन लाइट हुन्छ नि अलिअलि अलि।
अब त्यस्तो समस्या भएपछि त यसो स्टप त हुनु पऱ्यो नि त, कन्फ्युज भएपछि त दायाँ बायाँ कतै छ के छ यसो हेर्नु पऱ्यो नि त। अनि त्यसपछि कतै केही त्यस्तो चाहिँ हँ?
हेल्प खोज्ने होला, हेल्प कहीँबाट सहयोग पाउँछ कि भनेर खोज्ने होला पहिला।
अब जङ्गलमा खासै हुँदैन मान्छे कोही पनि।
त्यही त। रातिमा को आउँछ र त्यहाँ?
अब वरिपरि खोला नाला भयो भने त खोला नालाको आवाज सुन्दै जाने, अब त्यो पनि छैन भने खै त्यही।
ए मोबाइल हुन्छ, मोबाइल फेरि के लाइट छैन भनेपछि कसरी?
त्यही त।
लाइट पो छैन त मोबाइल त हुन्छ नि।
त्यसलाई मोबाइलको लाइट पनि छैन भन्ने बुझ्नु पऱ्यो हामीले चाहिँ।
अँ।
यस्तो सिचुएसनमा चाहिँ के लेख्ने हो? के थाहा नै छैन के लेख्ने के
कस्तो झ्याउ लाग्दो इक्जाम हो यो साँच्ची, अच्छा पक्का लाग्ने।
खै के के लेख्नु पर्ने भन्ने।
दिनदिनै जाँच जस्तो भइरहेको छ।
मैले त गरेको छैन आधी जति त बिचमा यहाँ छोडियो, आधी बिचमा आएँ, त्यसपछि पछाडिको बिचमा छोडिएको।
मैले पनि 7-8वटा 8वटा जति छोड्यो होला।
यहाँ आइपुगेँ म।
कतिवटा क्वेसनै नबुझेर त्यतिकै छोडेँ।
क्लास गइराख्नुपर्छ कोही डिकेनमा?
साँच्ची डिक्यानमा चाहिँ हामी कहिलेबाट जाने हो?
कोही पनि गइरहेको छैन है?
जहिले गए एक दुई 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 तिनजना गएर केही हुँदैन, अब ग्रुप नै सल्लाह गरेर आउनु पर्यो।
गएको छैन।
त्यो दुई तिनजना गएर त्यहाँ के मस्कतै हुँदैन कि त्यहाँ गएर सरले आउनुहुन्छ, एउटा प्रोग्रेसिभ टेस्ट एउटा चाहिँ यसो ग्रुप टास्क दिएर जानुहुन्छ, अनि के गर्ने त्यहाँ।
त्यही हो।
त्यही त, त्यो अरूभन्दा नि त्यो लेक्चरेट र हाम्रो ग्रुप प्लानिङ हुन्छ नि सर, एकचोटि त्यसलाई प्र्याक्टिस गर्नु पऱ्यो कि त्यहाँ गएर ग्रुप प्लानिङवाला त्यो
लेक्चरेटलाई पनि त्यो
ग्रुप प्लानिङ चाहिँ मेन।
जस्तै सरले क्लासमै गराएको त्यहाँ लगभग आउने जस्तै हुँदो रहेछ।
गर्नु,
अनि त्यही दुई चारवटा अलि रिभ्यू
सबैको त्यही
सरले अनि
फेरि प्र्याक्टिस गरियो भने त्यहाँनिर त्यही पढिदियो भने फास्ट पनि हुन्छ त्यहाँनिर, अलि लेक्चरेट गरियो भने पनि अलिअलि कन्फिडेन्स डेभलप हुन्छ।
पऱ्यो।
अनि मक इन्टरभ्यू पनि एउटा दिनु पऱ्यो एकजना गरेर, दुईजना गरेर।
बरु मक चाहिँ मक इन्टरभ्यू बरु चाहिँ
मक चाहिँ दिनुपर्छ एकचोटि।
सबै इन्डिभिजुअल सबैले दिनु पऱ्यो कि त्यो जस्तो गएर दुईजनाले सिद्ध्याएर होइन कि त्यो चाहिँ रेन्डमली सबैले पाउनु पऱ्यो त्यो चाहिँ।
अँ त्यही होइन, त्यहाँ अरू चाहिँ हामी चाहिँ हेर्ने, अनि एकजनाको जसको इन्टरभ्यू हुन्छ उहाँको हेर्ने, उहाँले चाहिँ दिनुहुन्छ, अनि त्यहाँबाट पनि आइडिया हुन्छ नि, आफ्नो पालो पनि फेरि थाहा हुन्छ।
होइन कस्तो हो?
त्यसरी प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो।
त्यो कमान्ड टास्कको नि त्यो माथि रुममा छ कि सबै चाहिँ त्यो सिटीको पनि छ कि सर त्यहाँ सबै उहरू चाहिँ छ, त्यो सामानहरू सबै छ कि त्यसको पनि यसो क्लासमा चाहिँ एक दुईपल्ट चाहिँ गरे चाहिँ राम्रै हुन्थ्यो होला।
अस्ति त म आएको बेला गएको थिएँ माथि, एक्लै थिएँ म, सरले भन्नुभएको थियो।
ए, त्यो आइटमहरू छ नि त त्यहाँ।
गराउनु भयो कि भएन त?
भन्नुभयो।
एकैचोटि ट्याटको हो।
छि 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 छि, अचेल यस्तो रहेछ। यसलाई अब बनाउनु।
चाहिँ।
छ र सर, छैन नि।
नोर सर, कति नम्बरको यो?
4।